हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। फेरि पनि मैले कोशी प्रदेश वन रक्षक पदको नमुना सेट लिएर उपस्थित भएको छु। यो नमुना सेट 4 हो। यदि तपाईहरुलाई नमुना सेट 1, 2, 3 हेर्नु मन छ भने लोकसेवा सोलुसन युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। हामी ढिला नगरी सुरु गरिहालौँ। कोशी प्रदेश लोकसेवा आयोगले वनरक्षक पदको यही भाद्र 29 गते परीक्षा लिँदैछ र त्यसलाई फोकस गरेर मैले विभिन्न वनरक्षकसँग सम्बन्धित भिडियोहरू बनाउँदै आइरहेको छु र त्यसको प्रतिक्रिया हजुरहरूले दिनुहोला र मैले तपाईँहरूको प्रतिक्रियाले गर्दा त्यस्तै खालका नयाँ भिडियोहरू बनाउनको लागि मलाई उत्प्रेरणा मिलोस् भन्दै म सुरु गर्छु। नमुना सेट 4 पूर्णाङ्क 30 कि चाहिँ यसको सी रहेको छ। कि लेख्न नभुल्नुहोला परीक्षामा, यदि कि लेख्नु भएन भने तपाईँको परीक्षा पुरै रद्द हुन्छ। 30 नम्बरको पूर्णाङ्क 30 60वटा क्वेसन, प्रत्येक क्वेसनको 0.5 मार्क्स क्यारी गर्छ। 1 नम्बर क्वेसनबाट सुरु गरौँ। नेपालको जैविक विविधता रणनीति 2002 अनुसार नेपालमा कति प्रकारको वन पाइन्छ? नेपालको जैविक विविधता रणनीति 2002 अनुसार नेपालमा कति प्रकारको वन पाइन्छ? यसको एन्सर के हुन्छ? 10, 35, 5, 6। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 10 प्रकारको वन पाइन्छ जैविक विविधता रणनीति 2002 अनुसार। चिलाउने कस्तो प्रजातिको वनस्पति हो? चिलाउने कस्तो प्रजातिको वनस्पति हो? पतझर, सदाबहार, टुन्ड्रा, माथिका सबै। चिलाउने कस्तो प्रजातिको वनस्पति हो? Option number A, B, C, D. यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, सदाबहार। त्यसै गरी 3 नम्बरमा खोस्टे सल्लाहको स्थानीय नाम के हो? गोब्रे सल्लाह, लौट सल्लाह, रानी सल्लाह, लाङटाङ सल्लाह। खोस्टे सल्लाहको स्थानीय नाम के हो? गोब्रे सल्लाह, लौट सल्लाह, रानी सल्लाह, लाङटाङ सल्लाह। क्वेसन नम्बर 3 को के हुन्छ? रानी सल्लाह, अप्सन नम्बर सी। 4 नम्बरमा देवदारको रुख कस्तो रुख हो? पतझर कोणदारी, सदाबहार कोणदारी, सदाबहार झाडी, कुनै पनि होइन। 4 नम्बरको के हुन्छ? अप्सन नम्बर बी, सदाबहार कोणदारी। 5 नम्बरमा धरातलीय स्वरूपका आधारमा टुन्ड्रा वन कस्तो प्रकारको वन हो? धरातलीय स्वरूपका आधारमा टुन्ड्रा वन कस्तो प्रकारको वन हो? अब यहाँ के सोधेको छ त? उचाइ सोधेको छ। समुद्री सतहबाट 5000 मिटरभन्दा माथिको वन, समुद्री सतहबाट 1200 मिटरसम्मको वन, समुद्री सतहबाट 1200 देखि 2100 मिटरसम्मको वन, समुद्री सतहबाट 2100 देखि 3300 मिटरसम्मको वन। 5 नम्बरको के हुन्छ? 5 नम्बरको क्वेसन नम्बर ए, समुद्र सतहबाट 5000 मिटरभन्दा माथिको वन, टुन्ड्रा वन अथवा हिमालय वन भनेर भन्छ। हिमालय हावापानी हुन्छ यसमा। 6 नम्बरमा कोशी प्रदेशको कुन जिल्लामा विशेष प्रकारको जलथल वन रहेको छ? कोशी प्रदेशको कुन जिल्लामा विशेष प्रकारको जलथल वन रहेको छ? Ilam, Sunsari, Jhapa, Morang. Question number 6 को के हुन्छ? Ilam, Sunsari, Jhapa, Morang, option number C, Jhapa है त। कोशी प्रदेशको झापा जिल्लामा विशेष प्रकारको जलथल वन रहेको छ। 6 नम्बरको अप्सन नम्बर सी। 7 नम्बरमा सामुदायिक वनको व्यवस्थापन कुन सरकारको जिम्मेवारीको रूपमा रहेको छ? सामुदायिक वनको व्यवस्थापन कुन सरकारको जिम्मेवारीको रूपमा रहेको छ? 7 नम्बरको के हुन्छ? 7 नम्बरको नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, जिल्ला समन्वय समिति। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, प्रदेश सरकार है। 8 नम्बरको क्वेसन हेरौँ। दिएका मध्ये कुन संरक्षित स्तनधारी वन्यजन्तु होइन? दिएका मध्ये कुन संरक्षित स्तनधारी वन्यजन्तु होइन? अर्ना, गौर, मलाह बिरालो, पाटे सिलु। दिएका मध्ये कुन संरक्षित स्तनधारी वन्यजन्तु होइन? 8 नम्बरको के हुन्छ? 8 नम्बरको सी, मलाह बिरालो। 9 नम्बरमा हात्ती पछिको सबैभन्दा ठुलो स्थलीय जनावर कुन हो? हात्ती पछिको सबैभन्दा ठुलो स्थलीय जनावर, जमिनमा पाइने जनावर कुन हो? ऊँट, गैडा, पाटेबाघ, भालु। 9 नम्बरको क्वेसनको के हुन्छ अप्सन? अप्सन नम्बर बी, गैडा है। 10 नम्बरमा गिद्ध संरक्षणका लागि कुन खतराको विषय हो? घरपालुवा जनावरमा प्रयोग भएको विषादी, सुरक्षित आहारको कमी, कीटनाशक तथा अन्य विषादीको प्रयोग, माथिका सबै। 10 नम्बरको तपाईँले अप्सन पढ्दै थाहा भयो, माथिका सबै। हालसम्म नेपालको कतिवटा राष्ट्रिय निकुञ्जमा सुरक्षार्थ नेपाली सेना तैनात गरिएको छ? इक्जाममा सोधिसकेको क्वेसन हो यो। हालसम्म नेपालको कतिवटा राष्ट्रिय निकुञ्जमा सुरक्षार्थ नेपाली सेना तैनात गरिएको छ? सुदूरपश्चिम प्रदेशलाई सोधेको।
11 नम्बरको के हुन्छ त? 11 नम्बरको अप्सन हुन्छ अप्सन नम्बर ए 12वटा। सबै राष्ट्रिय निकुञ्जमा सुरक्षार्थ नेपाली सेना तैनात गरिएको छ। विश्वमा करिब 24 प्रजातिको गोही पाइने गरेकोमा नेपालमा कति प्रजातिको गोही पाइन्छ? 2 प्रजाति, 3 प्रजाति, 4 प्रजाति, एउटा मात्र प्रजाति। 12 नम्बरको क्वेसनको अप्सन हुन्छ अप्सन नम्बर ए 2 प्रजाति है। 13 नम्बरमा बिरालो प्रजातिका वन्यजन्तुको विशेषता दिएका मध्ये कुन हो? करिब 28 देखि 30 वटासम्म दाँत हुन्छ, छालाभित्रबाट नङ्ग्रा हुन्छ, नङ्ग्रा अर्ध गोलाकार जस्तो हुन्छ, माथिका सबै। 13 नम्बरको क्वेसनको के हुन्छ त? अप्सन हुन्छ अप्सन डी माथिका सबै। 14मा जलचर प्रणाली सोस दिएका मध्ये कस्तो समूहमा पर्दछ? माछा समूह, पन्छी समूह, स्तनधारी समूह, उभयचर समूह। 14 नम्बरको के हुन्छ? अप्सन नम्बर सी स्तनधारी समूह। 15मा हात्तीको गर्भधारण अवधि कुनलाई मानिन्छ? हात्तीको गर्भाधारण अवधि कुनलाई मानिन्छ? 2 वर्ष, 22 महिना, 18 महिना, 12 महिना। 15 नम्बरको हात्तीको गर्भधारण अवधि कुनलाई मानिन्छ? 2 वर्ष, 22 महिना, 18 महिना, 12 महिना। इक्जाममा सोधिसकेको क्वेसन हो। कति हुन्छ हात्तीको गर्भधारण अवस्था? ल एकछिन सोच्नुहोस् त। 15 नम्बरको क्वेसनको के हुन्छ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 22 महिना। 16मा विश्वमा सबैभन्दा बढी जनसङ्ख्यामा पाइने बाघको प्रजाति कुन हो? पाटेबाघ, जावा टाइगर, अमुर टाइगर, दक्षिण चिनिया टाइगर। 16 नम्बरको क्वेसन, 16 नम्बरको क्वेसन, 16 नम्बरको क्वेसनको अप्सन हुन्छ अप्सन नम्बर ए पाटेबाघ। धार्मिक वन क्षेत्रमा रहेका वन्यजन्तुहरूको स्वामित्व कसको हुन्छ? नेपाल सरकार, स्थानीय तह, उपभोक्ता समूह, माथिका सबै। 17 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर ए नेपाल सरकार। धार्मिक वन नेपाली वन भयो के सरकारको सरकारी वन भयो। दिएका मध्ये कुन वनस्पतिलाई जैविक बारका रूपमा प्रयोग गर्न सकिन्छ? नीलकाँडा, बाँस, केतुकी, माथिका सबै। जैविक बारका रूपमा। 18 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर डी माथिका सबै। कोशी प्रदेशको वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी कार्यलाई प्रदेश स्तरमा प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि गठन हुने वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन परिषदको अध्यक्ष को हुन्छ भनेर भनेको छ। 19 नम्बरको क्वेसनको अप्सन हुन्छ प्रदेश सरकारको वातावरण हेर्ने मन्त्री, मुख्यमन्त्री, प्रदेश योजना आयोगका उपाध्यक्ष, प्रदेश वन सम्बन्धी मन्त्रालयका सचिव। 19 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर बी मुख्यमन्त्री। 20 नम्बरको हेरौँ है त। कोशी प्रदेशको प्रदेश वातावरण संरक्षण ऐन 2076 को प्रमाणीकरण कहिले भएको हो? कोशी प्रदेशको प्रदेश वातावरण संरक्षण ऐन 2076 को प्रमाणीकरण कहिले भएको हो? 76 चैत 20, 76 वैशाख 20, 76 माघ 20, 76 फागुन 20। 20 नम्बरको क्वेसनको एन्सर हुन्छ, यहाँ अप्सन यताउता भएछ, यसको सही एन्सर चाहिँ 2 विक्रम सम्वत 2076 चैत्र 20 गते हो है। 76 चैत्र 20, विक्रम सम्वत 2076 चैत 20 गते। 20 नम्बरको कोशी प्रदेशको प्रदेश वातावरण संरक्षण ऐन 2076 को प्रमाणीकरण कहिले भएको हो? यो चाहिँ अप्सन नम्बर बी हो। ए र बी यता यता भएछ, मैले ए बी लेख्ने बेलामा यता लेखेको छु। खासमा यो अप्सन नम्बर ए विक्रम सम्वत 2076 चैत 20 गते, 2076 चैत 20 गते। 21 नम्बरमा जलवायु परिवर्तनको सम्भाव्य असर र जोखिमको आकलन गरी थप हानि नोक्सानी रोकथाम वा न्यूनीकरण गर्ने कार्यलाई के भनिन्छ भनेको छ। उत्सर्जन, उत्परिवर्तन, अनुकूलन, प्रदूषण। 21 नम्बरको क्वेसनको एन्सर के हुन्छ त? 21 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी अनुकूलन। 22मा सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिमा कम्तीमा कति प्रतिशत महिला अनिवार्य गरिएको छ? 33, 60, 50 आवश्यकता अनुसार। 22 नम्बरको क्वेसनको के हुन्छ अप्सन? अप्सन नम्बर सी 50%। नेपालमा कति वर्षको अन्तरालमा अर्ना गणना गरिएको छ? 5-5 वर्ष, 4-4 वर्ष, 3-3 वर्ष, 1-1 वर्ष। 23 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी 3-3 वर्ष। कोशी प्रदेश वन ऐन 2077 कहिले प्रमाणीकरण भएको हो?
77 असार 18, 77 साउन 18, 77 भदौ 18, 77 असोज 18। 24 नम्बरको क्वेसन, कोशी प्रदेश वन ऐन 2077 कहिले प्रमाणीकरण भएको हो? 24 नम्बरको के हुन्छ? अप्सन नम्बर बी 77 साउन 18 यसको एन्सर। 25मा निजी वन दर्ताको प्रमाणपत्र जारी गर्ने अधिकार दिएका मध्ये कसलाई रहेको छ? गाउँपालिका, नगरपालिका, सहायक वन अधिकृत, डिभिजन वन अधिकृत, प्रमुख जिल्ला अधिकारी। 25 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर ए गाउँपालिका वा नगरपालिका। नदी वा खोलाले बगाई ल्याएको वा किनारा लागेको वा अड्केको वा डुबेको वा पुरिएको सबै काठ टाँचा निशानहरू लागेको वा टाँचा निशान खुर्केको वा बदलेको वा उडेको वा कुनै तरिकाले मेटिएको काठ वा टाँचा निशाना नलागेको काठलाई कस्तो काठ भनिन्छ भनेर हामी यो काठको छपान, कटान, दरियावृद्धि के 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 पढ्दाखेरि अस्ति हामी अघिल्लो भिडियोमा यस सम्बन्धी पढेका थियौँ। 26 नम्बरको क्वेसनको के हुन्छ त एन्सर? बेवारिसे काठ, अलपत्र काठ, दरियावृद्धि काठ, माथिका सबै। 26 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी दरियावृद्धि काठ। कोशी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार प्रदेश निजामती सेवा ऐनमा प्रदेश वन सेवा समेत कतिवटा सेवाहरू उल्लेख गरिएको छ? 5वटा, 6वटा, 7वटा, 8वटा। 27 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी 7वटा। 28मा हाल नेपाल राज्यभर कतिवटा जिल्लामा डिभिजन वन कार्यालय रहेका छन्? 7, 84, 77, 70वटा। 28 नम्बरको क्वेसन, 28 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी 77वटा। वन रक्षक कोशी प्रदेश निजामती सेवाको कस्तो पद हो? तहबिन, सहायक स्तर, आधारभूत तह, अधिकृत स्तरको पद उल्लेख नभएको। 29 नम्बरको क्वेसनको के हुन्छ एन्सर? 29 नम्बरको क्वेसनको एन्सर हुन्छ सहायक स्तर, आधारभूत तह। 30मा कोशी प्रदेश पर्यटन विकास ऐन 2076 अनुसार ट्राभल वा ट्रेकिङ एजेन्सीको इजाजत पत्रको अवधि कति हुन्छ? 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 1 वर्ष। 30 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर बी 5 वर्ष। नेपालको करिब कति प्रतिशत भूभाग सिमसार क्षेत्र रहेको छ? 0.5, 5%, 10%, 50%। 31 नम्बरको क्वेसनको के हुन्छ एन्सर? 31 नम्बरको नेपालको सिमसार क्षेत्र करिब 5% रहेको छ। निजी वन दर्ताको प्रमाणपत्र जारी दिएका मध्ये कुन निकायबाट हुन्छ? डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, गाउँपालिका वा नगरपालिका, माथिका ए बी दुवै। 32 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी गाउँपालिका वा नगरपालिका। बोसियर वन सम्बन्धी प्रचार प्रसार कस्तो विधि हो? व्यक्तिगत विधि, सानो समूह विधि, ठुलो समूह विधि, कुनै पनि होइन। 33 नम्बरको क्वेसन, बोसियर वन सम्बन्धी प्रचार प्रसारको कस्तो विधि हो? 33 नम्बर, यसको चाहिँ अप्सन नम्बर सी ठुलो समूह विधि है। 33 नम्बरको बोसियर। 34 नम्बरको सिमसार क्षेत्रलाई दिएका मध्ये कुन दृष्टिकोणबाट महत्त्वपूर्ण मानिन्छ? वातावरणीय, आर्थिक, जैविक, माथिका सबै। 34 नम्बरको क्वेसन, सिमसार क्षेत्रलाई दिएका मध्ये कुन दृष्टिकोणबाट महत्त्वपूर्ण मानिन्छ? यो चाहिँ वातावरण, आर्थिक, जैविक सबै हो है, माथिका सबै, अप्सन नम्बर डी। 35 नम्बरमा रामसारमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रमध्ये कतिवटा सिमसार क्षेत्र संरक्षित क्षेत्रभित्र रहेका छन्? 35 नम्बरको अप्सन नम्बर बी 6वटा सिमसार क्षेत्र। बिरुवा वृक्षारोपण गरेको पहिलो वर्ष कति पटक गोडमेल गर्नुपर्छ? 36 नम्बरको क्वेसन, बिरुवा वृक्षारोपण गरेको पहिलो वर्ष कति पटक गोडमेल गर्नुपर्छ? 1 पटक, 2 पटक, 3 पटक, 4 पटक। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 2 पटक। 36 नम्बरको अप्सन नम्बर बी। 37 को दिएका मध्ये कुन संरक्षण क्षेत्र व्यवस्थापनको जिम्मेवारी स्थानीय समुदायलाई दिइएको छैन? कञ्चनजङ्घा, अन्नपूर्ण, मनासलु, माथिका बी र सी दुवै। 37 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर बी माथिका बी र सी दुवै। हाल नेपालमा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन्? 11, 20, 6, 7। 38 नम्बर, 38 नम्बरको अप्सन नम्बर सी 6वटा संरक्षण क्षेत्र। दिएका मध्ये कुन आरक्षणको वर्गीकरणमा पर्दैन? शिकार आरक्षण, समनियमित प्राकृतिक आरक्षण, वन्यजन्तु आरक्षण, वनस्पति संरक्षण आरक्षण। 39 नम्बरको 39 नम्बरको अप्सन नम्बर बी वनस्पति संरक्षण आरक्षण है। 40मा नेपालको कति प्रतिशत क्षेत्रफल संरक्षित क्षेत्रले ओगटेको छ? 45.31, 23.39, 44.44, 41.69%। 40को के हुन्छ त अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 23.39% है त। प्राकृतिक सम्पदाहरू वनस्पति तथा वन्यजन्तुको प्राकृतिक वासस्थानमै गरिने संरक्षण कार्यलाई के भनिन्छ? परस्थानीय संरक्षण, सापेक्ष संरक्षण, स्वस्थानीय संरक्षण, माथिका सबै। 41 नम्बरको क्वेसनको के हुन्छ एन्सर? अप्सन नम्बर बी स्वस्थानीय संरक्षण। 42 नम्बरमा गोलिया काठको आयतन निकाल्ने हुबर सूत्र कुन सही छैन? गोलिया काठको आयतन निकाल्ने हुबर सूत्र कुन सही छैन? आयतन is equal to pi into diameter 2 into लम्बाइ अपन 4 होल अपन 4। आयतन is equal to गोलाइ 2 इन्टु लम्बाइ होल अपन 4 पाई। आयतन is equal to pi diameter 2 into गोलाइ अपन होल अपन 4। माथिका ए र बी दुवै। कुन सही छैन? 42 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी आयतन is equal to pi diameter 2 into गोलाइ होल अपन 4। काण्डको आयतन निकाल्न प्रयोग गर्ने सूत्र कुन सही छ? 43 नम्बरको काण्डको आयतन निकाल्न प्रयोग गर्ने सूत्र कुन सही छ? LNV is equal to A plus B ln B plus C ln H। अर्को BV is equal to volume आयतन is equal to exponential A plus B ln B plus C ln H। माथिका ए र बी दुवै। अर्को अप्सन नम्बर डीमा ln V is equal to A plus B ln H plus C into ln D। यसको चाहिँ भी भन्नाले रुखको काण्डको आयतन स्टिम भोल्युम डेकामिटर घनमिटरमा लान चाहिँ 100ले भाग गर्नुपर्छ। त्यसै गरी एबिसी भन्नाले चाहिँ रुखको प्रजाति अनुसार तालिका 1मा दिएका मानहरू भन्ने हुन्छ। यो तपाईँको प्रदेश वन उसमा दिएको छ। यसको एबिसी को मान छुट्टा छुट्टै हुन्छ। त्यसै गरी डी भन्नाले चाहिँ जमिनबाट रुखको 1.3 मिटर उचाइमा नापिएको डायमिटर हुन्छ। अनि याच भन्नाले रुखको फेददेखि टुप्पोसम्म नापिएको रुखको उचाइको मिटर भन्ने हुन्छ। हामीले यो सबै जान्नुभन्दा पनि सूत्र ठ्याक्कै यो के हो त भनेर गर्दाखेरि सजिलो हुन्छ। त्यसैले क्वेसन नम्बर 43 को के हुन्छ त अप्सन? क्वेसन नम्बर 43 को सही अप्सन हुन्छ अप्सन नम्बर सी, माथिका ए र बी दुवै हुन्छ है त। यो सूत्र तपाईँहरूको वन एनमा दिएको छ। पहिलो दर्जाको रुखबाट कम्तीमा कति प्रतिशत काठ प्राप्त गर्न सकिन्छ? 70%, 50%, 90%, 10%। 44 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर ए 70%। 45 नम्बरमा बाघले कस्तो प्रकारको क्षति गरेमा राहत पाउन सक्ने व्यवस्था वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 मा गरिएको छ? घरगोठ क्षति, भण्डार गरेको अन्नपातको क्षति, पशुधनको क्षति, माथिका सबै। 45 नम्बरको अप्सन नम्बर सी पशुधनको क्षति। 46मा मानव वन्यजन्तु बीच हुने द्वन्द्व सबैभन्दा बढी नेपालको कुन क्षेत्रमा रहेको छ? तराई क्षेत्र, पहाडी क्षेत्र, हिमाली क्षेत्र, कुनै पनि होइन। 46 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर ए तराई क्षेत्र। 47मा मानव र वन्यजन्तुले आफ्नो आवश्यकता पूरा गर्ने क्रममा एकले अर्कोलाई असर गर्ने अवस्थालाई के भनिन्छ? मानव वन्यजन्तु आपसी झगडा, मानव वन्यजन्तु द्वन्द्व, वन्यजन्तुबाट आक्रमण, माथिका सबै। 47 नम्बरको के हुन्छ अप्सन? 47 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर बी मानव वन्यजन्तु द्वन्द्व। 48मा साझेदारी वनमा दिएका मध्ये कुन निकायको साझेदारी रहँदैन? स्थानीय तह, डिभिजन वन कार्यालय, वन उपभोक्ता, वन तथा भू संरक्षण विभाग। 48 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर डी वन तथा भू संरक्षण विभाग। 49मा सामुदायिक वन फिर्ता लिने डिभिजन वन अधिकृतको निर्णयमा चित्त नबुझ्ने उपभोक्ता समितिले निर्णय जानकारी पाएको मितिले कति समयभित्र प्रदेश वन निर्देशक समक्ष उजुरी गर्न सक्छन्? 3 महिना, 35 दिन, 21 दिन, 24 घण्टा। 49 नम्बरको के हुन्छ एन्सर? यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 35 दिन।
50 नम्बरमा नेपाल सरकारले घोषणा गर्ने वन संरक्षण क्षेत्रको व्यवस्थापन कसले गर्दछ? डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय, सब डिभिजन वन कार्यालय, कुनै पनि होइन। 50 नम्बरको क्वेसनको सही एन्सर हुन्छ अप्सन नम्बर ए डिभिजन वन कार्यालय। 51 नम्बरमा सामुदायिक वनमा उत्पादन भएको वन पैदावारको मूल्य निर्धारण कसले गर्ने प्रावधान छ? नेपाल सरकार, प्रदेश सरकार, सम्बन्धित स्थानीय तह, सम्बन्धित उपभोक्ता समूह। 51 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर डी सम्बन्धित उपभोक्ता समूह। 52 नम्बरको क्वेसन, सामुदायिक वनको कार्ययोजनाको अवधि सम्बन्धमा दिएका मध्ये कुन विकल्प सबैभन्दा सही छ भन्ने छ। अधिकतम 5 वर्षको अवधि हुन्छ, कम्तीमा 10 वर्षको अवधि हुन्छ, कम्तीमा 5 र बढीमा 10 वर्षको हुन्छ, अवधि उपभोक्ता समूहको निर्धारण अनुसार हुन्छ। 52 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी कम्तीमा 5 वर्ष र बढीमा 10 वर्ष। 53मा जोखिमयुक्त रुखहरू हटाउँदा डिभिजन वन अधिकृतले कसको सहमति लिनुपर्ने व्यवस्था छ? सचिव, प्रदेश वन सम्बन्धी मन्त्रालय, प्रदेश वन निर्देशक, प्रदेश वन निर्देशनालय, महानिर्देशक वन तथा भू संरक्षण विभाग, सचिव वन तथा वातावरण मन्त्रालय। 53 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर बी प्रदेश वन निर्देशक, प्रदेश वन निर्देशनालय। 54 नम्बरमा कोशी प्रदेश निजामती सेवा ऐन 2079 कहिले प्रमाणीकरण भएको हो? 79 फागुन 15, 79 माघ 6, 80 फागुन 26, 79 चैत 15। 54 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर ए 79 फागुन 15। 55 नम्बरको क्वेसन, नेपाली नागरिकले जिल्ला शिकार अनुज्ञापत्र प्राप्त गर्न कति दस्तुर बुझाउनु पर्दछ? 55 नम्बरमा अप्सन नम्बर ए 3000, बीमा 7000, सीमा 10,000, डीमा कुनै पनि होइन। के हुन्छ यसको? 55 को एन्सर हुन्छ अप्सन नम्बर बी 7000। 56मा दिएका मध्ये कुन संरक्षित सरीसृप होइन? मगर गोही, भैँसे गोहरो, कोब्रा, माथिका सबै। 56 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर डी माथिका सबै होइन है त। 57 नम्बरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 मा कति प्रजातिका वन्यजन्तुलाई संरक्षित वन्यजन्तु भनी उल्लेख गरिएको छ? 3, 9 प्रजाति, 26 प्रजाति, 38 प्रजाति। 57 नम्बरको क्वेसनको के हुन्छ एन्सर? अप्सन नम्बर डी 38 प्रजाति। 58मा संरक्षित वन्यजन्तु जङ्गली हात्तीको वैज्ञानिक नाम के हो? Hyaena hyaena, Canis lupus, Panthera tigris, Elephas maximus. 58 नम्बरको क्वेसन के हुन्छ answer? Option number D Elephas maximus. Elephas maximus संरक्षित वन्यजन्तु जङ्गली हात्तीको वैज्ञानिक नाम हो है त। नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अड्केको, डुबेको वा पुरिएको काठ दाउरालाई के भनिन्छ? दरियावृद्धि काठ, 72 72 काठ, माथिका ए र बी दुवै, हक नपुगेको काठ। 59 नम्बरको क्वेसनको एन्सर के हुन्छ? 59 नम्बरको एन्सर हुन्छ अप्सन नम्बर सी माथिका ए र बी दुवै। र आजको सेट 4 को अन्तिम तथा 60 नम्बरको क्वेसन छ, दिएका मध्ये कोशी प्रदेशको कुन जिल्लामा भू तथा जलधार व्यवस्थापन कार्यालय रहेको छैन? सुनसरी, धनकुटा, ओखलढुङ्गा, माथिका सबै। दिएका मध्ये कोशी प्रदेशको कुन जिल्लामा भू तथा जलधार व्यवस्थापन कार्यालय रहेको छैन? यसको सही अप्सन हुन्छ option number A Sunsari. Loksewa solution YouTube च्यानलमा मैले वन रक्षकसँग सम्बन्धित विभिन्न सेटहरू र त्यसको सिलेबससँग सम्बन्धित रहेर विभिन्न भिडियोहरू बनाएको छु। लोकसेवा सोलुसनमा बनाइएको भिडियोहरू तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला र यसमा केही अप्सनहरूमा कमजोरी गल्ती छ भने तपाईहरुले कमेन्टमा सच्याएर हामी त्यसलाई छलफल गरेर अगाडि बढ्न सक्छौँ। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।